सम्पूर्णलाई नमस्ते, छ्याजालो। आशा छ हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म पुम्दिभुम्दी-तारेभिर जाँदैछु। मेरो भ्लगमा फर्स्ट टाइम हुनेछ मेरो कर्मघर। गाडीको वेटिङमा छु है, गाडी कुरेर बसिरहेको छु। अब गाडी आउने बेला भयो है। हजुरहरूले मेरो यो गाउँको भिडियोलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हाम्रो गाउँको गाडी आइपुग्यो है यहाँ। अब म यो गाडीमा चढेर गाउँ जानेछौँ। पुम्दिभुम्दी-तारेभिरको गाडी आयो है गाइस। अब यो गाडीमा म जाने हो। अब चाहिँ हामी हाइवे छोडेर दाहिनेतर्फ माथि जानेछौँ।
ल है हजुर हो, हाम्रो चाहिँ गाउँ जाने बाटो चाहिँ पिच हुनलाई एकदम खन्ने कामहरू हुँदैछ, बाटोहरू मर्मत हुँदैछ है। अब यहाँ गाडी जानलाई अलिक समस्या छ पानी पर्यो भने। हामी चाहिँ उता गाउँबाट आएको गाडी क्रस हुन अलिक समस्या हुन्छ भनेर यहीँ ठाउँ रहेछ र हामी यहीँ साइड लाएर बस्यौँ। यो चाहिँ हाम्रो कान्छी हाजीको फार्म हो, उताको निलो देखिएको चाहिँ घर हो। म गाउँ गएको हाजीलाई थाहा छैन। हामी गाडी यहीँ पार्किङ गरेर राखेको छौँ है।
यो 8:30 बजे हिँडेको है गाउँबाट है, तारेभिरबाट।
भिरभुन्जी पसेर कस्तो छ भन त राजन?
8:30 बजे हाम्रो गाउँबाट आएको गाडी ल यहाँ भेट भयो। बाटोको हालत, बाटो बन्दैछ। गाउँ यहाँ गाडी फसेको अवस्था, बाटो बन्दैछ, बाटो बन्दैछ, खन्दैछ गाडी। यो भाइलाई यहाँ यो पसिना निस्कियो कि। भाइ भन्ने हो कि ज्वाइँ भन्ने है अब। यतैको ज्वाइँ हो यो। ल काम गरौँ है गाइस, काम गरौँ। बालुवा रहेछ त्यही राख्ने अब। ल गाडी फसियो यहाँ।
गाडी चाहिँ अब यहीँ फसियो है। अब यो गाडी चाहिँ अब ब्याक पोखरा हुनेछ। हामीलाई चाहिँ भुम्दीबाट जिप लिन आउने भएकोले हामी चाहिँ अब जिपमा जानेछौँ।
जिपमा जानेछौँ, हामीलाई जिप लिन आउनुभयो भुम्दीको दाई। ल हामी चाहिँ अब जिपमा। यस्तो झ्याउ भयो है बिचरा।
फेरि औषधि लिएर सामान लानु थियो, फोनै लागेन अनि त झन् हजुरहरूले जसो
अब त सिजनमा त हुन्छ होला नि यो चौडै भोलि।
बाई बाई।
फाइनली हामी घर आइपुगेको अवस्था। यो बहिनी चाहिँ, यो बहिनी जाने कहाँ अरे फेरि बिर्स्यो।
घरेडी।
घरेडी। ल ल हुन्छ ल बाई। बाह्रको नलात है। मिठो भयो। अँ त नि।
यति गर्मी भयो आज।
अँ त नि है।
के के खिचेको र त्यसरी?
यो ठुली आमाको घर खिचेको यहाँ। फाइनली गाइस भात खाएँ छिटो छिटो आएर कुटो लिएछु। यहाँ घरमा आँगनमा एकदम झार पलाएको छ अरे है। यो चाहिँ हाम्रो गाउँको स्कुल। झार पलाएको छ अरे। अब आँगनमा झार उकाउने हामी, झार टक टक गरेर। साह्रै समस्या परियो हजुर हो गाउँ आउने भनेर। बाटो खनेर बनाउँदैछ हाम्रो यता गाउँतिरको बाटो चाहिँ। ए पुरै हिलै हिला भएर बाटो त भयो। आएको गाडी पनि फसिएर आउन सकेन। हामी जिप बोलाएर आयौँ, बल्ल बल्ती आयौँ। यो चाहिँ मेरो घर हो।
यहाँबाट भ्यू देख्छ है, कति राम्रो स्कुल। यो चाहिँ ऊ त्यो तल्लोको निलो देखेको ठाउँमा चाहिँ हाम्रो बाटो छ। बेलुका गाडी दुईवटा बस्छ त्यहाँ आएर।
ढुङ्गा हानेको भन्नु त, ढुङ्गा टुक्रा पऱ्यो कि।
ल घया नि रङ लाउन पर्ने भएछ है। यो माथि के चुना।
यसको हाल्नु मिल्छ नि, त्यो ठुलो रहेछ।
मेरो छोरो नि काम गरे यहाँ।
साइलेन्ट त्यो भिडियो नगर्नु।
नौ भैँसी ल्याएर राखेको छ भनेको होइन कान्छी त यहाँ।
कति स्टार रेटिङ छ त तपाईँको? 5 स्टार रेटिङ छ।
के हो भनेको?
चिया त धेरै नहाल, को को म त खान्न।
खानुहुन्न?
भोक लागेन, भोक लागेन।
खान्छ अलिकति।
ऊ त्यो दिदीलाई देऊ न अलिकति।
अनि खानु।
अलि भोक।
यस्तै घाम लाग्ने त्यो झार खाना नि बरा।
एउटा खानुहुन्छ?
कि दुइटै खान्छ? दुइटा खायो, दुइटै दियो नि भयो।
अहिले दिन्न। ल तपाईँ खाने एउटा।
ल खानु माइली दिदी।
अब खाएको भात।
बिचरा
खानु न।
के फोटो खिच्नु पर्यो?
खिच्न परेन अनि।
हो त नि, कहिले ठुलो खान्छ नि, कहिले सानो।
लाग्यो यति त खाऊ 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 खाऊ।
ल मेरो आँगन अब सफा भयो घरको। अहिले झार थियो है, यस्तो झार थियो यहाँ।
कता गएछ नि केटाहरू?
छैन
त्यो फुपूले त्यही झार निस्किन्न भनेर छाडेको हो क्या, झन् त्यो झार बिस्तारै आउँछ।
झन् यस्तो निस्कियो है।
अँ के हेर्नु न, छाला जस्तो
खालो तारे झै तारे।
यहाँ सकिने बेलामा यसो काम गरे जस्तो गर्ने।
तैँले आउने कुरा हुन्न होइन।
अर यो हन्तकाली यो खाना मात्र आएको यहाँ।
काम गर्ने भन्दा हेर्ने धेरै छन् भन्नु न।
के अलि मनले मानेन कि।
सबै भिआइपी पऱ्यो यहाँ है।
छोडिएन अब।
किन झ्याउ लागेको नि हजुरलाई? ल जेठानी र जेठाजुको हेल्प।
मैले त यसरी गरिदिन्थेँ भाउजू भए जात।
ठुली आमै
काम गर्न
यता हेर यार, ठुली आमालाई मेरो भ्लगमा हालिदिन्छु मैले अब। ए अमुल त बेल्चाले हाने जस्तो गरे है हाँसीले त।
म त काम गर्नु गरेन गरेँ भने त।
यहाँ जुगाले खायो, जुगाले खाइदियो मलाई त यहाँ। काम फिनिस गर्यौ के ठुली आमाले, काम फिनिस गरिदियो के त्यहाँ। त्यही भएर सानो मान्छेले ठुलो काम गर्यो के। ल धन्यवाद, ल धन्यवाद जेठानीलाई। परेन ठुली आमा। ल हेर्नु कति राम्रो भयो। ए कस्तो राम्रो देखेछ है अहिले त। अँ ल अघि नैको झार त कता गयो गयो है, कति राम्रो भएछ है। अब दिदी पनि घर जान लाग्यो, टाइम भयो। हाम्रो झार चाहिँ यहाँ थुप्रियो। यो चाहिँ मेरो भैँसीको गोठ। किन गाह्रो मान्ने नि झन् तपाईँलाई मैले धन्यवाद दिनु पऱ्यो नि, मेरो काम गरिदिनु भयो। ल ल हुन्छ दी, ल ल धन्यवाद। आए फेरि नेक्स्ट टाइम भेटौँ ल है।
ल ल ल नि दिदी। यता नि त्यो माथि माथि त्यो खपेको ठाउँमा त्यस्तै रहेछ।
अब तपाईँको टाइम मिलाएर आउनु है ल घर लिप्नलाई। ल गाइज, हाम्रो चाहिँ यो बेलुकाको हाम्रो गाउँबाट देखिएको ठाउँबाट देखिएको 5:15 को भ्यू चाहिँ यो चाहिँ ठाउँ चाहिँ राम्रो छ है एकदम। यो चाहिँ मेरो माइली सासूको घर, यो चाहिँ माइली जेठानीको घर, माइली जेठानीको घर यो चाहिँ। ए अँ कहाँ हो यसरी बाँच्नु त?
यो तलको चाहिँ मटरको बाटो हो। ल हाम्रो जेठाजुको परिश्रम, गाउँमा बसेर यस्तो बाख्रा पालन गर्न मन लागेछ, बाख्रा पाल्नु भएछ। टननै छ है, कसैलाई चाहिएमा सम्पर्क गर्नु होला। यो सबै बिक्रीमा हो। अब दसैँको बेला नि आइराखेको छ गाइजहरू, सब बिक्रीमा छ। गाउँको लोकल हो, चिसो ठाउँको पानी खाएको, एकदम टेस्टी टेस्टी मटन हुनेछ गाइज हो। तारेभिरको चिसो ठाउँको पानी खाएको। ल दसैँ तिहारमा चाहिएमा सम्पर्क गर्नुहोला गाइज, यो सबै बिक्रीमा छ। चाहिँ खतरा फलिरहेछ है यहाँ, कलिलो इसारा, कलिलो इसाराहरू मजा। फाइनली गाइज आज चाहिँ झाडु खल्ने काम चाहिँ एकदम हाम्रो एकदम मजासँग सबै क्लियर हुने गरेर हामीले झार गोरेर भ्याइसकेँ। चाहिँ हाम्रो घर लिप्न बाँकी छ, दिदीले चाहिँ म एक दिन आएर लिपिदिन्छु भन्नुभएको छ है। अब घर लिप्न बाँकी छ, दिदीले लिपिदिनुहुन्छ। हजुरहरू कोही पनि अब बजारमा बसेको या कुनै हुन्छ नि, अब कोही कोही त गाउँमा गएर बस्न पाए नि हुन्थ्यो, गाउँमा कसैको घरमा मलाई अन्य त्यस ठाउँमा बसेर केही गरेर खान पाए हुन्थ्यो भन्ने सोचमा हुनुहुन्छ भने हजुरहरू चाहिँ यो घरमा हजुरहरूलाई एनी टाइम welcome छ। अलि अबेला एउटा आउँछ, दुईवटा गाडी आउँछ यहीँ घर नजिकै, गाडीको नि व्यवस्था, पानीको नि व्यवस्था, अब लाइटको नि व्यवस्था एकदम बन्दोबस्तसँग है। एउटा वस्तुभाउ पालेर बस्नेलाई मजासँग आफ्नो एरियामा घाँसपात दाउरा गर्न मिल्छ है। हजुरहरू कोही इच्छुक हुनुहुन्छ भने हजुरहरू यस घरमा आउन सक्नुहुन्छ। ठाउँ भनेको पुम्दिभुम्दीको तारेभिर, पुम्दिभुम्दी-२२ तारेभिर हो है गाइज हो। अब यहाँ चाहिँ अहिले कोही पनि हुनुहुन्न, पहिला बस्नुभएको थियो, अहिले कोही हुनुहुन्न। मैले त्यहाँ चाहिँ हाम्रो कान्छी दिदीले चाहिँ आगो फुकेर ऊ माथि धुवाँ पुत्ताएर राखिदिनु भएको छ, ठुलो मुढा जोडेर। अब घर धुवायो भने बलियो हुन्छ भन्ने मनसायले नै है दिदीले आगो फुकेर छोडिदिनु भएको छ। हामी चाहिँ घर चाहिँ बन्द गरेर हिँड्यौँ है गाइज। अब म चाहिँ अब यहाँ आइन्न। अब म चाहिँ भोलि बिहान हाम्रो चाहिँ भोलि बिहान चाहिँ एउटा गाडी चाहिँ 5 बजे, एउटा चाहिँ 5:30 बजे जान्छ, एउटा 8:30 बजे जान्छ। म चाहिँ भोलि 5:30 बजेको गाडीमा जानेछु बिहानको। म चाहिँ अब घरलाई अहिले नै बाई भन्न चाहेँ ल गाइजहरू। म चाहिँ अब हिँडेँ यहाँबाट तल दिदीको घरमा। हजुरहरूले देख्न सक्नुहुनेछ, ऊ तल गाडी आएर बसेछ, घरबाट देखिएको है। यो चाहिँ यहाँ नजिकै हो। तल चाहिँ गाडी चाहिँ यहीँ हुन्छ है हाम्रो दुईवटा गाडी बेलुका आएर गाडी आएर बसेको छ गाइजहरू। अब दुईवटा गाडी एउटा आइसक्यो, यो चाहिँ 3:30 बजे हिँडेको गाडी हो। अब अर्को गाडी आउनु बाँकी छ। यो चाहिँ मेरो भैँसीको गोठ है, भैँसीको गोठ यताबाट हिँड्ने नि छ। अघि म अर्कै बाटो आएको थिएँ, स्कुलको बाटो। दसैँलाई भैँसी ल्याएर रेडी गरेर राखेको छ यहाँ, दसैँलाई मासु सुकुटी गाइज। ल मेरो भैँसीको गोठबाट देखिएको यहाँ फर्सी फलेछ, दुईवटा फलेदेखि एउटा माग्न पऱ्यो भनेको म त देख्दै देख्दिनँ त अर्को त। कोदो फुल्यो बारीमा लरीलाई, धानको बाला झुल्यो खेतैमा।
स्वर चाहिँ राम्रै हो क्या मेरो है, कति सुरिलो सुमधुर आवाज।
ओ my God, मेरो घर पनि क्या दामी आछ त यहाँबाट त, बिचै स्टेसनबाट। त्यो चाहिँ स्कुल। ल गाडी चाहिँ तल गाइजहरू। यो चाहिँ मैता दिदीको घर, पुरानो घर हो हाम्रो घर जस्तै। गाइजहरू म चाहिँ अब काम भ्याएर तल घरतिर आउँदैछु। मेरो घर त अब ढोका लाग्यो, म चाहिँ तल जेठानी दिदीको घर बस्छु है गाइजहरू। दिनभरि झार उखाल्दा यो हातको हालत के भयो होला गाइज, पुरा हातमा ज्वरो आएको छ है मेरो त, कर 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 खाइछ र ज्वरो आइछ हातलाई गाइज। अब
भोलि पोखरा गएर यसलाई मर्मत गर्नुपर्छ ल गाइजहरू, यो हातलाई। कहाँ हो दाइ र भाइ? हाँ अच्छा अँ म तपाईँको घर गएर आएको बाख्रा हेरेर। कसको हो यो यस्तो कुरो? टोक्न आउँछ त प्याज यहाँ पोखरा 140 छ यहाँ प्याज झुन्डाएर राखेर। कतिवटा काटेको र कुखुरा?
एउटा।
अन्डा रहेछ कति धेरै। ल कुखुरा काटेर पकाउँदैछ गाइज यहाँ छोरोले, जेठो बाठो छोरोले खाने हो गाई च्याममा। कुकिङ बाई इन्द्रकाजी गुरुङ, मिलन गुरुङ, कति धेरै हो नाम पनि। ल सन्चो भयो बुढी आमा अहिले? हँ कति राम्रो देखेको छ है बुढी आमालाई त, फोटो खिचिदिनु पर्यो।
के
हँ सन्चो भयो है अहिले भनेको? के खानुभयो खाजा?
दुधो र खाएको, हर्लिक्स खाएको।
ए घरबेटी आमै जेठानी दिदी,
यो बाहिरी झार।
यिनी चाहिँ छोरो, तिनी चाहिँ बुहारी। नमस्ते नमस्ते, म जेठी बुहारी हो फेरि। म चाहिँ जेठो छोरा हो फेरि। झार भ्याइयो, कति राम्रो बनाएर आखा यहाँ। हातमा ज्वरो आखा यहाँ।
त्यो आँगनको मात्रै भ्यायो कि उता नि भ्यायो?
उता नि भ्यायो, कस्तो राम्रो भयो त,
अलि त राम्रो देख्यो।
कस्तो ज्वरो आएर यहाँ। ल गाडी आयो एउटो यहाँ। ए एकै कुरा आयो, डेन्जर कुरा, टोक्न आउँदो रहेछ है गाइजहरूले। यो चाहिँ मेरो बारी हो, यहाँबाट यस्तो आऊ नो। यो चाहिँ जेठानीको घर, म चाहिँ यहाँ बस्छु जहिले आउँदा नि। माथि चाहिँ तालै लगाउँछ प्रायः जस्तो, सधैँ नै हो मान्छे नबसेपछि। यो चाहिँ जेठानीको घर हो। मान्छेदेखि कि त हाम फाल्दै आउने, तँलाई तँलाई ठाडै आउने, तँलाई तँलाई ठाडै आउने, दुष्ट शैतान। दुध खाने हो र?
दुईटा भैँसी लैन।
ल हे गाइस, मेरो जेठाजु र जेठानीको परिश्रम एक कराईभित्र पाकेर गइसक्यो। यो चाहिँ अर्को कराईको हो। मान्छे चाहिँ सानी छिन्, भैँसी चाहिँ धेरै ठुलो ठुलो दुईवटा पाली छिन्।
गाउँमा बसेर गरी खान पर्यो नि, होइन?
अर्ग्यानिक खाना खाएर है।
अर्ग्यानिक हो नि।
ल खाइसक्यो खाइसक्यो। यो कति बजे हिँडेको गाडी रे?
यो 6 बजे।
6 बजे पोखराबाट है। यो चाहिँ भोलि होइन 5:30 बजे जान्छ है।
कता बिजी हो?
ठुलो आमा मान्छेभन्दा ठुलो कराई दुध चलाएर नि हुन्छ त।
के भन्छ?
ल गाइस गुड नाइट,